एउटा ठुलो अवसर पाएका छौँ। हाम्रो क्षेत्रमा नेपाली कंग्रेसका केन्द्रीय सभापति, परिवर्तनका संवाहक आदरणीय गगन कुमार थापाज्यू हाम्रो क्षेत्रमा जानुभएको छ र यो 20 वर्षदेखि जुन सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 विकासको अनुभूति गरिराखेका थिएन, सुशासनको अनुभूति थिएन त्यहाँको जनताको, परिवर्तनको अनुभूति थिएन त्यहाँको जनताको, त्यो सम्पूर्णलाई सम्बोधन गर्नको लागि यसपालि हाम्रो केन्द्रीय सभापतिजी जानुभएको छ र हामी सबैजना एक ढिक्का भएर कसैको लहलहैमा नलागेर, कसैको प्रभावमा नपरेर यसपालि सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट एक ढिक्का भएर नेपाली कंग्रेसको गाछी छापमा मतदान गरेर भावी प्रधानमन्त्रीको उम्मेद्वार नेपाली कंग्रेसका सभापति गगन कुमार थापालाई विजय गराउनको लागि हामी आज यहाँ सबैजना भेला भएका छौँ। र म साथीहरूलाई भन्न चाहन्छु, अहिले त्यो निर्वाचन क्षेत्रमा जति उम्मेद्वार लडेका छन् तिनीहरूले पटक पटक त्यहाँका नागरिकलाई झुक्क्याएर त्यहाँ सत्तामा गएका छन्। आश्वासन र भाषण बाहेक केही पनि त्यो क्षेत्रलाई आजसम्म दिएको छैन। न एउटा राम्रो स्कुल छ त्यो क्षेत्रमा 20 वर्षको अन्तरालमा, न एउटा राम्रो अस्पताल छ, न कृषिमा केही भएको छ, न सडकमा केही भएको छ। तिनीहरूले जनताको आँख पटक पटक विभिन्न नाराहरू दिएर विभिन्न पार्टीहरू परिवर्तन गरेर एउटै व्यक्ति 15 वर्षदेखि शासन गरिरहेको छ र क्षेत्रलाई विकासको, क्षेत्रवासीलाई विकासको अनुभूति छैन, परिवर्तनको अनुभूति छैन। उनीहरू कहाँका कहाँ गइसके तर क्षेत्र जिउको त्यो छ। त्यो कारणले गर्दा यसपालि पनि तिनीहरूले फेरि त्यहाँका नागरिकलाई झुक्क्याउन खोजेका छन्। विभिन्न नारा, विभिन्न प्रोपगण्डाहरू गरिरहेका छन्। त्यो सम्पूर्ण नारा र प्रोपगण्डालाई चिर्दै यसपालि त्यो सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को विकासको लागि, समृद्धिको लागि, त्यहाँको परिवर्तन सुधार्नको लागि पनि नेपाली कांग्रेसका सभापति गगन कुमार थापाज्यूलाई यसपालि भारी भन्दा भारी मतले हामी जिताएर पठाउँछौँ। र 20 वर्षदेखि पिछडिएका सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 5 वर्षको उहाँको कार्यकालमा सुशासनको गतिमा अगाडि बढ्छ भन्ने हामी विश्वासका साथ हामी जति पनि काठमाडौँमा बसोबास गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई तपाईहरूले 21 गतेको चुनावमा सबैजना सर्लाही 4मा आउनुहोला र सबैजना आजैदेखि आफ्नो गाउँठाउँ र परिवारमा फोन गरेर यसपालि हामी परिवर्तनको पक्षमा मतदान गर्ने हो, यसपालि हामी विकासको पक्षमा मतदान गर्ने हो, यसपालि त्यो भाषण र आश्वासनको पक्षमा मतदान गर्ने होइन। यसपालि हामीले यो सर्लाही निर्वाचन क्षेत्र नम्बर 4लाई यो मधेसकै सबभन्दा उत्कृष्ट निर्वाचन क्षेत्र बनाउने कामको पक्षमा हामीले मतदान गर्ने हो र यसपालि त्यहाँबाट भावी प्रधानमन्त्रीका उम्मेद्वार नेपाली कंग्रेसका सभापति गगन कुमार थापालाई भारी भन्दा भारी मतले विजय गरेर हामीहरू पठाउनको लागि पनि यहाँहरू 2 दिनको 4 दिनको समय लिएर भए पनि सम्पूर्ण साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, तपाईहरू जे जसो पेसामा लागे पनि 2 दिनको समय त्यो क्षेत्रको परिवर्तनको लागि, त्यो क्षेत्रको अवस्था परिवर्तनको लागि, त्यो क्षेत्रको विकासको लागि पनि यहाँहरू आएर गाछी छापमा मतदान गर्नुहोला भन्ने अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।